आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म यहाँहरूलाई एउटा यस्तो उपयोगी वेबसाइट जुन तपाईहरूले आफ्ना बच्चा बच्चीहरूलाई, विद्यार्थीहरूलाई सिकाइका लागि, पढाइ लेखाइका लागि प्रयोग गर्न सक्नुहुन्छ। यो साझा शिक्षा ई पार्टी नेपाल olenepal.org यो वेबसाइटमा चाहिँ हजारौं पुस्तकहरू निशुल्क रूपमा राखिएको छ। अन्य एपहरू पनि, ई पुस्तकालय, ई पाठ, साङ्केतिक ई पाठ, हाम्रो रमाइलो कथाहरू, म्याथ एन्ड साइन्स गेम, साङ्केतिक सिकाइ, सिपालय हो यस्ता यी विभिन्न कुराहरू यो वेबसाइटमा छ र यो यहाँहरूले निशुल्क प्रयोग गर्न सक्नुहुन्छ। 2007 देखि सुरु भएको यसले हालसम्म थुप्रै थोक गरिसकेको छ र यसमा रहेको एउटा पजल गेम कसरी गर्न सकिन्छ यो म गरेर देखाउँदैछु। यहाँहरूले पनि एकचोटि चेक गर्नुहोला र आगामी दिनहरूमा पनि यो वेबसाइटबाट कस्ता कस्ता खालका कथाहरू छन्, के के छ, म अन्य भिडियोहरूमा हाल्ने नै छु। अब जस्तो म यहाँ पजलमा गएँ, यो
ठडेउरो ठडेउरो
टुकी बालेको जस्तो छ, ठट्यौरो हुनुपर्छ, यो ठडेउरो छ, त्यो भएर म यहाँ अब ठ त्यहाँ लाँदैछु, मिलेको छ,
ठडेउरो ठ बै डे
डे
उ
उ रो, ठडेउरो यस्तो छ।
रि रो ठ डे उ रो
अब तपाईँले कुनै पनि बक्सा माथि होभर मात्रै गर्नुभयो, जानुभयो भने पनि ठडेउरो मिलेको छ।
ठडेउरो बैजनी पो
यसरी धेरै कुरा आउँछ। अब रो भएपछि तलपट्टि के हो, यो चित्र रोटेपिङको चित्र छ, रोटे।
टे
यसले
न पि पो लो ङ
समय पनि राम्ररी नानीबाबुहरूको पास हुने अनि ल्यापटप मोबाइल चलाएको बेला पनि पढाइ सम्बन्धी नै केही उपयोगी कुरा नै सिक्ने भएको हुनाले युट्युबमा सर्च हेर्नु, टिकटक खोलेर दिनभरि हेर्नु, त्यो गर्नुभन्दा यो उनीहरूलाई रमाइलोका साथ सिकाउने एउटा माध्यम हुन सक्छ।
रो टे पि ङ रोटे पिङ रि लो ली
यतापट्टि तेर्सो रहेछ टेलिफोन, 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 यो पनि मिलेको छ।
टेलिफोन ली फो न टे ली फो न
अब यता चार अक्षरको नबाट उठ्ने नदी नाला हुन्छ।
टेलिफोन
नदी नाला हुँदा यता हत्केला हुने रहेछ, ठ्याक्कै मिल्छ।
नदी नाला ला दी दी
नदी
ता ना
नाला,
रा ला
नदी नाला,
न दी ना ला
त्यो पनि मिले जस्तो छ, ठिक छ, नदी नाला भएको छ।
नदी नाला
अब मैले यहाँ साउन्ड अफ गरेको कारणले साउन्ड आइरहेको छैन होला, त्यो पनि हेरौँला।
रि ता
हत्केला,
ता रा तो तो
अब हत्केला गर्न
रि
ह कहाँ छ, ह,
ह
के
ह
के।
ला
हत्केला भएको छ।
हत्केला हलो जुवा
ओहो, यहाँ त भनिदिँदो रहेछ एन्सर नै। हलो,
हलो जुवा वा लो जु ता वा ह लो जु वा हलो जुवा
यो जुन तारा,
न
यो भन्दैन, एन्सर त भन्दैन रहेछ।
बै ता रा जु न ता रा। जुनतारा। तो पा नि। ता तो पा नि। तातो पानी। खु पा खु री।
पाखुरी।
पाखुरी।
र अब बैजनी,
ज बै ज नि।
बैजनी।
बैजनी।
यसरी यो सबै पजल मिलिसकेको छ, समाप्त भनेर दिँदो रहेछ। त्यसपछि अब अर्को हुन्छ कि त्यही सुरु हुन्छ, एकचोटि हेरौँ हामीले। अर्को हुन्छ, धेरैभन्दा धेरै हुन्छ भने एकदमै राम्रो हुन्छ, तर यहाँ एउटै हुने रहेछ, लेभल हार्डमा चाहिँ एउटै रहेछ। अब यहाँ यस्ता धेरै खेलहरू छन्। यो कसको आवाज होला, रेकर्डर पनि रहेछ, बेलुन फुटाउ। अब यो कसको आवाज होला, यो फेरि लेभल 1, लेभल 2, लेभल 3 छ। त्यसमा अब सजिलो गाह्रो हो त्यस्तो हुन्छ। जस्तो यो कसको आवाज होलामा तपाईँले
यो कसको आवाज होला? यो कसको आवाज होला?
अब यो कुकुरको आवाज रहेछ। अब नानी बाबुहरूलाई कुकुरको आवाज सुनाएर यो कुकुरको आवाज हो भनेर यहाँ थिच्न लाउनु पर्यो।
कुकुर, डग, कुकुर,
आऊ सँगै घुम्न जाउँ।
यो कसको आवाज होला?
अब यो हात्तीको आवाज सुनाएको छ। हो, यसरी यहाँहरूले आफ्नो सानो नानी बाबुहरूलाई सबै जनावरको आवाजहरू सिकाउन पनि सक्नुहुन्छ।
हात्ती, एलिफेन्ट।
अब अरू के के हुन्छ त यो वेबसाइटमा, हो त्यो हेर्नतिर जाउँ हामी। यो अहिले छोडिदिउँ। यी पुस्तकालयमा तपाईँले थुप्रै किताबहरू, यहाँ छन्दको छहरा, developing reading habits in children यो छ, फ्री एन्ड ओपन यो भनेको छ। यी पुस्तकालयमा अरू के के छ, 9361वटा किताब भनेको छ। कतिवटा रोटी। अब कक्षा 3 को हाम्रो सेरोफेरो स्थानीय प्रविधि कक्षा 5, यो शिक्षकहरूलाई पनि उपयोगी हुन सक्छ, नानी बाबुहरूलाई भन्दा पनि। अनि यहाँहरूले घरमा बुवा आमाहरूले नि आफ्नो नानी बाबुहरूलाई सिकाउनको लागि प्रयोग गर्न सक्नुहुन्छ। यहाँहरूलाई थाहा भएका यस्ता अन्य सिकाइका लागि उपयोगी वेबसाइटहरू कुन कुन छन् तल कमेन्ट गर्नुहोला। सकेसम्म त्यस्तो प्रविधिको प्रयोग गरेर नयाँ नयाँ प्रविधिहरूलाई अनुकरण गर्दै सबैका माझ पहुँच होस्, समान पहुँच होस् भनेर यो वेबसाइट बनाइएको रहेछ। त्यसैले यसलाई सकेसम्म आफूले थाहा भएका मान्छेहरूलाई सेयर गर्नुहोला र यहाँहरूलाई थाहा भएको अन्य कुनै त्यस्ता छन् भने त्यो पनि सेयर गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।